क्लाउड्स हेर साथीहरू, यो चाहिँ के को अन्डा यत्रो भइसक्यो। हेलो नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि मेरो च्यानल रान्जु ब्लगमा। र अहिले भने चाहिँ म चाहिँ नानी स्कुलहरू पनि पुऱ्याएर आइसकेँ है। र हेर्दै गर्नुहोस् होला आज मेरो दिनभरिको भ्लगिङमा के के हुनेछ। हजुर आज माछ ल्याउने छु है। र तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् होला। सो हेर्दै गर्नुहोस्। भने चाहिँ मर्निङको नजारा चाहिँ एकदम ब्युटिफुल भइरहेछ है। घाम लागिरहेको छ, यस्तो मजाको देखिरहेछ आज चाहिँ, रमाइलो है। स्कुल पुऱ्याउनु गएको होइन होइन होइन, अनि आउला यस्तो पनि हुन्छ। छिटो आऊ, छिटो छिटो। Good morning Siddhu. Good morning भन्छ। रनिङ फास्ट लु, छिटो छिटो छिटो, को फास्ट हुने? नानीको बिरुवा चाहिँ पर बहिनीलाई पठाइदिएको है, अस्ति पठाइदिएको थिएँ पुगेन भनेर चाहिँ फेरि आज पनि पठाइदिनु भनेर चाहिँ पठाइदिएको। म चाहिँ लिएर जाँदैछु स्कुल। छिटो न, को कुद्ने स्कुल, को फर्स्ट पुग्ने? लु 1 2 3 स्टार्ट। लु छिटो न हौ। रुजु बेल लाग्नु आँट्यो, रुजु बेल लाग्नु आँट्यो।
1, 2, 3, go!
लु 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 रनिङ गर्दैछ नानीहरू चाहिँ, भाले बोकेर छ त। आज सुप खाने गरी लिएर आएको हो क्या हो?
अब गएर आउनु।
अम्मा हो नानी बाई। स्कुल नानीको यहाँ चाहिँ
नानी बिमार छ।
तिम्रो नानी ल्याएन स्कुल?
सुने
क्या दामी क्लाउड्स हेर न पहाडी।
आज चाहिँ गरमले चाहिँ मान्छेहरू बजारमा पाक्छ है।
खान्छ दाजु, भारी कम्ती भएन।
यहाँदेखि बेसी बोक्यो भने त
एप्पल
र यत्रो भइसकेछ एप्पल चाहिँ। ऊ माथि फल्दैछ देख्यो, ऊ त्यहाँ
अस्ति बिमा दाजु
खाएको तिमीले? निलो बी यहाँ ड्याम्मै फल्दो रहेछ। म त खाएको छुइनँ, यहाँ ड्याम्मै फल्दो रहेछ यस्तो। जो जो फिक्कले होमस्टे हो चाहिँ। त्यही साथीहरू, अब चाहिँ म चाहिँ माछा बनाउन आँटेको आज चाहिँ है। त्यसको लागि टमाटर प्याज काटेर रेडी। अब यसलाई चाहिँ म मसला मोल्छु है।
यसलाई मैले यस्तो गरेर खिचेको थिएँ, यस्तो गरेर।
माछा पनि फ्राई हुँदैछ है। चाहिँ मेरो चाहिँ खाना पनि रेडी भयो है। अब यहाँ चाहिँ पाक्दैछ टमाटर अचारको लागि है। टमाटर खाऊ
तपाईँले भन्नु म मात्रै खान्छु।
ल खानुहोस् त, कस्तो भएको नि सब्जी तार्नु।
त्यहाँ लगेर खाँदो रहेछ।
बिरालो पकाएर भात देऊ न यसलाई।
अर्कोले
माछा त पाकेसक्यो, हड्डी त।
म यो फेसबुक पेज चलाउने, युट्युब चलाउने, अब त हामी बोल्दाखेरि गाइस भनेर बोल्नु आउँदो रहेछ नि। अस्ति नै बाबालाई मैले।
उयो भ्युज अहिले आएकै छैन।
ल साथीहरू, अहिले भने चाहिँ खानासाना पनि खाइसक्यौँ है। अब चाहिँ म एकछिन बारीतिर जाने है, यहाँ चाहिँ काम गर्नुहुँदैछ। म चाहिँ अब एकछिन बारीतिर जाने है। गाईबस्तुलाई दानापिना पनि भइसक्यो कि नै, दाना खाएर पानी खान्छ कि। तेरो मकै पनि पाक्न आँट्यो अब चाहिँ है। कस्तो मजाको देखिरहेको छ आज चाहिँ, कस्तो घाम लागिरहेको छ है। म चाहिँ यहाँनिर चाहिँ घाँस काट्दैछु आज पनि है। आज चाहिँ घरमा काम गर्नुहुँदैछ नि त, त्यसले गर्दा आज र हिजो चाहिँ मेरो ड्युटी घाँस काट्ने है। मकैबारीको वरिपरि सफा गर्दै यो काँक्राबारीको वरिपरि है। यस्तो गरम छ, ऊ माथि डोको बोकेर आउनुहुँदैछ, ढुङ्गा बोक्नु हुँदैछ। साथीहरू, यो चाहिँ के को अन्डा हो हेर्नुहोस् त, मैले त फर्स्ट टाइम देखेको। यहाँनिर हेर्नुहोस् ल, ए यो चाहिँ के को अन्डा रहेछ यहाँनिर चाहिँ, कसले चिन्नुहुन्छ? भित्र के गरेको तिमी? आऊ छिटो यता आऊ है, कि उता जाऊ तिमी कि यता आऊ। यो चाहिँ काँक्रा दामी आएछ हाम्रो, हरियो भएर।
अपरेसन गर्छ।
अहिले कति बज्यो? 4:30 त भयो नि होइन, 4:30 त भयो है। साथीहरू, अहिले भने चाहिँ अब काम पनि पारी पुग्यो है, र मेरो भिडियो पनि यहीँ समाप्त गर्न जाँदैछु। यसरी नै माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला।